Hello guys, welcome to my YouTube channel. म भर्खर उठेँ, अब फेरि फुड च्यालेन्ज गर्न मन लाग्यो। यस्तो चस्मा टल्केको कि फेरि अनि गर्न मन लाग्यो। तर आज चाहिँ मैले त्यस्तो कलरको फुड होइन कि मेरो नाम छवटा नाम बिआइएमएएलए छवटा अल्फाबेटबाट जे जे आउँछ, बीबाट के आउँछ, आईबाट के आउँछ त्यस्तो खानेछु। तर दिनभरिमा यस्तो कि बिआई क्रमश होइन कि लास्टको ए पनि खान पाउँछु सुरुमा, अनि बीको लास्टमा पनि खान पाउँछु। त्यसरी त्यस्तो च्यालेन्ज गर्दैछु। के के भेट्टाउँछ है त मेरो नामबाट, हेर्दै गर्नु होला। बिहान उठ्ने बित्तिकै के गर्ने, पानी त पिउनै परिहाल्यो। अब एल लास्टतिर भए पनि एल फर लेमन भनेर लेमन पानी खाँदैछु बिहान। एउटा अल्फाबेट एलबाट सुरु गरियो। अब के के आउँछ अरू? अब बीबाट बकविट, फापरको रोटी। यसो सोच्दा सोच्दा बीबाट के आउँछ भन्दा भन्दा फापरको रोटी, बकविट आउँदो रहेछ। अब यो शनि एकादशीमा हाम्रो घर कहिले पनि नटुट्ने, फेरि ट्याक्कै याद आइहाल्यो। अब यही बनाउँछु म। मेरो लन्च खाने बेला भयो, बकविट खाने बेला भयो। अहिले 9:30 भइसक्यो, तर बाहिर चाहिँ बिहान उठ्दा भन्दा झन् अँध्यारो अँध्यारो भयो। एकदम जाडो दिन पऱ्यो आज, हल्का शीतलहर चले जस्तो पानी पनि पऱ्यो हल्का हल्का। गाइजहरू, खाँदैछु। मेरो आईबाट केही कुरा पाइनँ, यो इम्ली भेट्टाएँ। अब च्यालेन्ज त पुरा गर्नु पऱ्यो भनेर आईको इम्ली खाँदैछु। यस्तो जाडो भयो कि आज, यस्तो जाडो दिन पऱ्यो हाम्रो। हेर्नु त, यस्तो बादल लागेर कस्तो छ, हजुरहरूकोतिर कस्तो छ? 1 बज्यो दिउँसो, तर साँझ पर्न लाग्यो जस्तै भयो। खाना खाएपछि मेरो पेट त भरिन, त्यही पनि च्यालेन्जको लागि अब यही भयो, अमिलो भयो भने खानु पऱ्यो। 1 बज्यो, पानी पर्ला जस्तो भयो। बिहान पनि पानी पर्ला जस्तो भएर शीतलहर चलेको थियो, अहिले पनि पानी पर्ला जस्तो भयो। कस्तो चिसो हावा चलेछ यतातिर। हजुरहरूकोतिर कस्तो छ? हाम्रो चितवनमा त यस्तो छ अहिलेको आजको मौसम। अहिले 1:30 भयो। यस्तो जाडोमा त टाउको दुखेर अनि पछ्यौरा बान्ने, पछ्यौरा नबानी मलाई हुन्न फेरि, एकदम तातो जस्तो हुन्छ पछ्यौरा बानेपछि। अनि यस्तो जाडो छ, तर च्यालेन्जको लागि यो खानै पऱ्यो कि मलाई खानै मन छैन एक त्यही भएर पोखियो। अब खान्छु। एबाट भयो च्यालेन्ज, अब एमबाट बाँकी छ, अनि अर्को एउटा एबाट बाँकी छ, अनि भइन्छ। मेरो खाजा नम्बर 3, अब 3 बजिसक्यो, यो खान्छु। त्यसपछि एउटा एबाट मात्रै बाँकी रहन्छ मेरो। मेरो खाजा नम्बर 3। अब यसपछि चाहिँ खानै हुन्छ होला, हेरौँ। अब एउटा एबाट मात्रै मेरो बाँकी छ, अरू सबै भइसक्यो। अब यो खाजा नम्बर 3 खाँदैछु। अब भगवान्ले दिएको हात कता चम्चा खोजिरहने, हातैले खाइदिन्छु म त। दिउँसै अँध्यारो छ, अब खाना खाने पनि 5-6 बजीतिरै हुन्छ होला। आज चाहिँ अँध्यारो भयो, छिटै आउनु भयो भने पसलबाट छिटो छिटै खाने। आज चाहिँ 8:30 बजी भयो, हाम्रो खाना खाने टाइम छिटै भयो आज चाहिँ। डिनर आइपुग्यो, रेडी भयो, तातो तातो छ। अब लास्ट मेरो अल्फाबेटको ए को बाँकी थियो, मैले आलु परौठा बनाएँ। अब अरू अरू यस्तै यस्तै च्यालेन्जहरू के के गर्छु, नेक्स्ट भिडियो हेर्दै गर्नु होला। अब यो तातो तातो छ, म खाइ पनि हाल्छु। यस्तो चिसो चिसो मौसममा यस्तो तातो तातो यस्तो मिठो बने। दिउँसो पनि खासै हेभी खाना केही भएन, कचाकुची खाएको। अब चाहिँ म खाइहाल्छु। मैले सबै आलु परोठा खाएर भाँडासाँडा माझिसकेँ। अब यहाँबाट मिल्क पनि आउँदो रहेछ, एक गिलास मिल्क पनि खाइहाल्छु भनेर मिल्क खान लागेँ। आजको भ्लग यति नै। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye.